यो जोरथाङ माघे मेलालाई जसले पनि यसलाई मनोरञ्जनको रूप हेर्दैछ त्यो एउटा सिक्किमे विरोधी व्यक्ति हो। अनि म त के भन्न चाहन्छु भने यो एउटा मकर सङ्क्रान्ति पर्व भनेको हिन्दू समुदायको एउटा महान पर्व हो। हिन्दू समुदायको सबैभन्दा ठुलो पर्व हो यो मकर सङ्क्रान्ति पर्व भनेको हिन्दू धर्मको एकदमै सबैभन्दा महत्त्वपूर्ण पर्व हो। अनि यो खालि जोरथाङमा मात्रै मनाइँदैन, आज भारतको विभिन्न राज्यहरूमा यो मनाइन्छ। यो भव्य आज जसले पनि यसलाई यो चाहिँ खालि यो तपाईँको फेस्टिभल हो, यो नाचगान हो, यो मजा गर्नको लागि सरकारले यसलाई खर्च गर्दैछ भनेर भन्छ भनेदेखि ती व्यक्तिहरू चाहिँ साँच्चै नै हिन्दु विरोधी हुन्, पक्का उनीहरू चाहिँ पक्का। किनभने यो हिन्दू धर्मसँग जोडेको एउटा पर्व हो यो आज। अनि यो पहिल्यैदेखि 71 साल अघिदेखि मनाउँदै आएको, तर 2019 देखि चाहिँ यो पर्वले भव्यता ल्यायो। किनभने हामीले दिल खोलेर, मन खोलेर अनि गोजी खोलेर हामीले यो पर्वलाई सघाउँदैछौँ। हामी किन सघाउँदैछौँ? किनभने यो पर्व जति नै ठुलो भयो, जति ठुलो हुन्छ त्यति नै जोरथाङवासी अनि जोरथाङ वरिपरिका बासिन्दाहरूले, हाम्रो बेरोजगार भाइ बहिनीहरूले फाइदा पाउँछ, उहाँहरूको व्यवसाय चल्छ। यसपालि हेर्नुहोस् त, जति पनि वरिपरि भएको जोरथाङभित्र भएका होइन, जोरथाङमा त होटेल त पाउनै छैन, एउटा रुम पनि, सिङ्गल रुम पनि खाली छैन भने जोरथाङदेखि गएर च्याखुङ हेर्नुहोस्, तपाईँको यो डेन्चोङ हेर्नुहोस्, केताम हेर्नुहोस्, यो सबै जग्गाको होमस्टेहरू जम्मै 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 आज प्याक छन्, कसैले पनि पाउँदैन। अस्ति जुन दिन चाहिँ तपाईँको जोन राईको कार्यक्रम मलाई यहाँनिर, त्यो दिन धेरैजना हाम्रा भाइ बहिनीहरू यहाँनिर आएर प्रत्येक होटेलमा गएर उहाँले भन्दै थियो हामीलाई रुम चाहियो, रुम छैन, रुम सबै प्याक छ। यतिसम्म पनि उहाँले भन्दै थियो कि होइन, हामीलाई भुइँमै सुत्न देऊ, हामी भुइँमै सुत्छौँ, भुइँमै सुत्न देऊ, हामी भुइँमै सुतेर जान्छौँ भनेर उहाँले, हामी पैसा तिर्छौँ, हामी रुमको रेन्ट तिर्छौँ, तर भुइँमा भए पनि हामीलाई सुत्ने जग्गा देऊ भनेर भन्दै थियो। अनि मैले एकजना साथीलाई फोन गरेर भने यस्तो यस्तो म कुरा सुन्दैछु, त्यस्तो खालके नानीहरू छ, भाइ बहिनीहरू छ भने तपाईँले कहीँ पनि एडजस्ट गर, तपाईँले आफ्नो घरमा लगेर पनि राख, उहाँले दुःख नपाओस् भनेर मैले भने। अनि आज उहाँहरू जति पनि प्रत्येक दिन 30,000, 40,000, 50,000 है, 60-70 हजार जस्तो यहाँनिर है तपाईँको जति पनि यहाँनिर हाम्रो आदरणीय आमा बाउ, दाजुभाइ, दिदीबहिनीहरूले आज जोरथाङ मेलामा आउने गर्दै गरेको छ। भनेपछि उहाँहरूले आएर के गर्छ? लु आएर आयो गयो त होइन नि त, उहाँले आएर खर्च गर्छ, अनि आउँदाखेरि गाडीमा चढेर आउनु पर्यो, अनि आएर जोरथाङमा केही न केही त एक छाक त उहाँले खान्छ होला, या त उहाँले लन्च खान्छ होला, या त डिनर खान्छ, कुनै पनि दोकानमा गएर त उहाँले खान्छ, उहाँले खर्च गरेर जान्छ। भनेदेखि आज जोरथाङलाई कति फाइदा छ। अघि हाम्रो विशाल मुखियाज्यूले उहाँले जति पनि जोरथाङ माघे मेलाले गर्दा कति फाइदा भएको छ, कतिको है तपाईँको यहाँनिर कतिजनाले फाइदा उहाँको विश्लेषण दिनुभयो। त्यसमा उहाँले एउटा कुरा जोड्नु भएन, किनभने जोरथाङ माघे सङ्क्रान्ति मेलामा आउँदाखेरि गाडीमै आउनु पर्यो नि, गाडीमा कति आउँछ, कति ट्याक्सी चल्छ, कति के हुन्छ त्यो जोडेन, अनि कति चाहिँ सागसब्जी बिक्छ त्यो पनि जोडेन। आज जोड्यो भनेदेखि प्रतिदिन जोरथाङ माघे सङ्क्रान्तिको मेलामा यहाँनिर कमसेकम 500 करोडको ट्रान्जेक्सन हुन्छ, यहाँनिर 500 करोडको ट्रान्जेक्सन हुन्छ। यो सबै हाम्रो निम्ति हो, यो फाइदा हो। तर जसले चाहिँ भने नि मैले, जसको चाहिँ आँखा, जुन गोरुको चाहिँ असारमा आँखा फुटेको छ त्यसले जहिले हरियो देख्छ भनेको जस्तै यही मेलालाई पनि, यो पर्वलाई पनि उसले खालि मनोरञ्जनको पर्व देख्दैछ। तर हामी यो पर्वबाट, हामी यो पर्व, यो कार्यक्रमबाट सिक्किमको भविष्य देख्छौँ, सिक्किमको भविष्य देख्छौँ। किनभने नानीहरूले अवसर पाएको छ, यो मञ्च पाएको छ, अनि भोलि गएर उहाँले विश्वमा उहाँले नाम कमाउनेछ।